Namaste and welcome to Youth TV Show, produced by Today's Youth Asia. Youth TV Show is a youth-led and youth-produced weekly television show. It is an outcome of 9 years of hard work and dedication of our youths. We interview prominent leaders from around the world, we cover youth events, we experiment with our innovative ideas, and we try to find practical solutions to issues that concern our society. In today's episode, we are covering the event on the topic, Right to Food is the Right to Live by ActionAid.
Hi, this is Nafis from Bangladesh. I'm an activist. As you know, the most of the governments of the countries have promised to achieve Millennium Development Goals by 2015. Most of the goals are going good, but about the MDG 1, the Millennium Development Goal 1, what is to end hunger and to end poverty, is not going good. Rather, it's going to the absolutely to the opposite direction.
नमस्ते, हामी चाहिँ यहाँ सातवटा विभिन्न राष्ट्रका एक्टिभिस्टहरू, युवाहरू चाहिँ यहाँ ग्लोबल चेन्ज कोर्स गरिरहेका छौँ। जस्तै Myanmar, Vietnam, Nepal, Afghanistan, Denmark, Bangladesh, India गरेर सातवटा देशका युवाहरूले चाहिँ हामीले यो भोकका विरुद्ध अभियान सञ्चालन गर्नका लागि नेपालमा अग्रसर भएर गरिरहेका छौँ। र विशेष गरी हामीले चाहिँ किन भोकलाई नै खाद्य अधिकारको विषयमा नै किन आवाज उठाएको भन्दाखेरि हामी साउथ इस्ट एसियामा हेर्ने हो भने सबै राष्ट्रहरूमा चाहिँ यो खाद्य अभाव भएर मानिसहरू भोकभोकै बस्नु परिरहेको अवस्थामा चाहिँ हामीले केही परिवर्तन गर्नका लागि युवाहरू जमघट भएर अभियानहरू सञ्चालन गर्न गरिरहेका छौँ। र यसैसँग सम्बन्धित भएर वास्तवमै समुदाय लेभलमा, समुदायको स्तरमा, तल्लो स्तरमा चाहिँ के छ अवस्था भनेर जानकारी लिनको लागि केही रिसर्चहरू गर्नका लागि हामी चितवन गएका थियौँ। र चितवनमा हामीले के देख्यौँ भने त्यहाँका समुदायहरू आफ्नो जीविकोपार्जन गर्ने क्रममा कहिले निकुञ्जबाट पीडित भएका छन् भने कहिले ती महिलाहरूले चाहिँ विभिन्न समस्याहरू भोग्नु परिरहेको अवस्था चाहिँ हामीले त्यहाँ देखेका छौँ। यो सबै समस्या चाहिँ केबाट सुरु भएको छ भन्दा खाना पाउने अधिकार अथवा खानादेखि सुरु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले यही कुरालाई चाहिँ अभियानको रूपमा सबैले खाना पाउनुपर्छ, सबैको चाहिँ खाद्य अधिकार सुनिश्चित हुनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामीले यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ।
मेरो नाम पासाङ लामु तामाङ हो। मेरो घर चाहिँ रसुवा थुमन गाविस वार्ड नम्बर 1 मा पर्दछ। हाल चाहिँ म ग्लोबल प्लेटफर्म ज्ञानेश्वरमा चाहिँ 3 महिने ग्लोबल चेन्ज कोर्स गरिरहेको छु। यहाँ आएर चाहिँ मलाई खाद्य सङ्कट के हो, खाद्य अधिकार किन हुनुपर्छ भन्ने बारेमा धेरै जानकारी भयो। हाम्रो रसुवा जिल्लाको परिवेशमा भन्नुपर्दाखेरि चाहिँ त्यहाँ जनसङ्ख्याको कुल 90% जनसङ्ख्या चाहिँ कृषिमा निर्भर रहने गरेको छ। त्यहाँका जनसङ्ख्याले चाहिँ 12 महिना कृषिमा निर्भर रहे तापनि 6 महिनाभन्दा बढी खाद्य अभाव, खाद्य चाहिँ परिपूर्ति गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ 6 महिनाको समय चाहिँ खाद्य अभावकै मारमा चाहिँ बाँच्नु परिरहेको अवस्था छ। मलाई चाहिँ यो 3 महिने ग्लोबल चेन्जले चाहिँ के सिकायो भनेर भन्दाखेरि खाद्य सङ्कट भनेको कुनै पनि एउटा प्राकृतिक कुरा होइन। खाद्य सङ्कट भनेको मानव निर्मित कुरा हो। यो राजनीतिक कारणले गर्दाखेरि हुने गर्दछ। यदि हामी जस्ता युवाहरूले चाहिँ आफ्नो ठाउँको युवाहरूलाई एकत्रित गराएर चाहिँ एउटा खाद्य सङ्कटको कुरालाई चाहिँ खाद्य अधिकारसँग जोड्नको लागि संविधानमा आफ्नो कुरा राख्न सक्यो भनेदेखि आगामी दिनहरूमा आएर चाहिँ हामीले आफ्नो युवाको कुरालाई चाहिँ अगाडि बढाउन सक्यो, आगामी दिनहरूमा चाहिँ आउन सक्ने खाद्य सङ्कटलाई चाहिँ केही कम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ सिकाइरहेको छ।
Namaste, I'm Hương, Activista Vietnam, and I'm a Bachelor of Science and Technology. I have just graduated for 1 year, and I work for ActionAid Vietnam by chance. In fact, I have never imagined that I will work for NGO sector in my life because as you know, I study about science and technology. But maybe it's chemicals as a destiny, and it's come to be my career until now. When working for ActionAid Vietnam, I have chance to travel around the country, and I also got chance to get to know with a lot of people, get to know with a community in remote area. On the way of my traveling, I see a hard life. I experience hard life. I talk with the poor children, with disabled children, with women in remote area, and also with the people community. And just by what I saw, I feel life is far different from what I ever think since I grow up. And from my heart, I suddenly think that this needs something needs to be changed, because until now in this century, there's still a lot of people suffering from misery, suffering from poverty, and it's really painful. What is the most urgent problem in the world now? And we decided to join hands to change the social perception about youth. Youth is not troublemaker, but youth, the leader of today, youth, a change maker.
Namaste, my name is Annette and I come from Denmark. I have now been here in Nepal for 3 months with this Global Change course. We are 7 different countries who have joined hands here in Nepal to set up a campaign against hunger. We're all here because we believe that it's possible to make a change. Well, today 1 billion people are suffering from hunger. So this means that it's not a natural cause, but it is a choice that has been made. So we believe that it's possible to make a difference. The idea behind this course, or the philosophy behind this course, is that we think globally, but we act locally. So the course has been set up in 3 different parts of the world. One course is running in Denmark, one in Tanzania, and one here in Nepal. And we're all fighting against hunger. So here in Nepal also, 23.9% are suffering from hunger. And we need to do something about this. We have to stop thinking about food as a commodity, but as a human right. Nepal is in the process of putting together the draft of the constitution, and this is a chance to act, or this is a chance for us to act and make a difference. So the objective with our campaign is to ensure that the right to food stays in the final version of the constitution. It is already in the draft, but it needs to stay in the final constitution. We believe that the youth are the leaders of today and that we can make a difference, and we need to speak up when something is not just. And we are all fighting for the same thing. We all are fighting for a better world or equality.
मेरो नाम चाहिँ जुजुकाजी महर्जन हो। म चाहिँ युथहरूसँग काम गर्छु अनि म चाहिँ युथ एन्ड सोसाइटी चाहिँ एउटा युथ एन्ड सोसाइटी चाहिँ इन्टरकनेक्सन भन्ने विगत सडक बाल जेलभित्रका बच्चाहरूलाई सपोर्ट गर्नेदेखि लिएर म चाहिँ विभिन्न सङ्घ संस्थासँग आबद्ध। त्यो बाहेक पनि मैले चाहिँ अहिले केही नभए पनि 30 जना बच्चाहरूलाई चाहिँ सपोर्ट गरिरहेको छु, इन हाउस सबै सपोर्ट गरिरहेको छु। अनि त्यसरी विभिन्न सामाजिक समाजमा भइरहने घटनाहरूलाई चाहिँ क्याम्पेनिङ र एडभोकेसीको रूपमा काम गरिरहेको छु। चाइल्ड राइट्सदेखि लिएर ह्युमन राइट्सदेखि लिएर फार्मिङहरूमा पनि काम गरिरहेको छु। मैले चाहिँ अहिले फुड is fundamental right भनेर युथहरूलाई चाहिँ एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरको लागि चाहिँ इम्पोर्टेन्ट हो, नेपाल चाहिँ ल्यान्डलक कन्ट्री हो भनेर चाहिँ अहिले चाहिँ केही युवाहरूलाई चाहिँ कृषिमा चाहिँ तालिमहरू दिएर त्यसरी नै स्वदेशमै रोजगार गर्न सकिन्छ भनेर चाहिँ कामहरू गर्छ। त्यो बाहेक पनि मैले बन्दीहरूसँग पनि काम गरिरहेको छु। नेपालमा एउटा युवाले चाहिँ नेपाल विश्वमा नराम्रो भन्ने कुराहरू केही पनि छैन होइन, त्यो चाहिँ आफूले हेर्ने कुरामा भर पर्छ भनेर चाहिँ बन्दीको बच्चाहरूलाई सहयोग गर्नेदेखि लिएर विभिन्न जेलहरूमा चाहिँ पुस्तकालय राख्नेदेखि लिएर कामहरू गरिरहेको छु। खाद्य अधिकार चाहिँ मानव अधिकारको पहिलो प्राथमिक कुराहरूमा पर्दछ। खाद्य बिना चाहिँ केही कुराहरू पनि हुँदैन। जब मान्छेले खान पाउँदैन मान्छेको मानसिक शारीरिक सबै कुराहरू विकास हुँदैन। त्यही भएर खाद्य अधिकार, खान पाउनु अधिकार भनेको बाँच्नको लागि प्रमुख आधार हो। त्यही भएर पनि नेपाल चाहिँ कृषि प्रधान देश हो भन्ने, ल्यान्डलक कन्ट्री हो, कृषि प्रधान देश हो। नेपालमा चाहिँ यति धेरै जमिनहरू छ जसले चाहिँ टेक्नोलोजी र गभर्मेन्टको पोलिसीले चाहिँ गर्दा चाहिँ हाम्रो चाहिँ कृषि जमिनहरू चाहिँ एकदम प्रभाव परिरहेछ। अनि हाम्रो चाहिँ अब गाउँठाउँमा चाहिँ कस्तो भयो भने जमिनहरू छ तर काम गर्ने मान्छेहरू नै छैन क्या। नेपालमा म धेरै गाउँहरूमा घुमेँ, चितवन तराईको विभिन्न गाउँहरूमा घुमेँ। तराई भनेको त सुन फल्ने ठाउँ हो, तर पनि कस्तो भयो भने नेपाली चाहिँ अब कृषि भनेको यस्तो हो जसले चाहिँ धैर्य गर्नुपर्ने हुन्छ, तुरुन्तै फल आउँदैन। अनि यो अलिकति गाह्रो काम पनि हो, गभर्मेन्टले पनि सपोर्ट नगरेको भएर पनि दिनदिनै युवाहरू बाहिर गइरहेको छ होइन। त्यही भएर पनि हाम्रो कृषिमा चाहिँ बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ होइन। त्यही भएर मैले के भोगेको भने हामीले चाहिँ कृषि प्रधान देशमा चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ कृषिले चाहिँ केही गर्न सक्यो भने, कृषिमा केही गर्न सक्यो भने चाहिँ खाद्य सङ्कटमा पनि के प्रब्लम हुँदैन जस्तो लाग्छ।